हेलो एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि त्यही हो, आज चाहिँ म धेरै लङ लङ टाइमपछि नोसी है, म चाहिँ आज लगभग 2 महिनापछि चाहिँ फेरि पनि मेरो भ्लगमा आएको छु। सबैलाई स्वागत छ मेरो भ्लगमा। त्यही हो, मेरो चाहिँ यस्तै सिचुएसन भइरहेको थियो कि भिडियोहरू मैले रेकर्ड त गरिराखेको थिएँ तर अपलोड गर्न पाएको थिएन केही कारणवशले गर्दाखेरि। तर प्र्याक्टिस चाहिँ मेरो जारी नै थियो। तर अहिले चाहिँ अलिकता के कप कप भइरहेको छ, तर ठिकै छ। म अहिले चाहिँ यो प्र्याक्टिस गर्ने नै छु, गरि नै राख्नेछु, कोसिस गरिराख्नेछु। ल, आजदेखि चाहिँ फेरि पनि मेरो भ्लग स्टार्ट भएको छ। सबैले माया गरिदिनु होला, हेरिदिनु होला। अनि त्यही हो, आज चाहिँ मैले के के गर्छु त्यो म अलिअलि हाल्ने नै छु। यस्तो अझै पनि यस्तो भइरहेको छ कि मलाई चाहिँ। ठिकै छ। त्यही हो, आज चाहिँ अहिले चाहिँ 10-11 बजिसकेको छ। मैले माथि काम सबै सकेर पनि तल आएको छु। अनि त्यही हो, आज चाहिँ केटाकेटीसँग हल्का रमाइलो गर्दैछु। त्यही भिडियोहरू हाल्छु होला सायदै। अनि त्यही हो साथीहरू, यो चाहिँ हाम्रो तल किचन रहेको छ। यहाँ चाहिँ अझ यस्तो गन्दा फोहोर त होइन यो, यहाँ आगो जलाउँदा के के गर्दा यो लसुनहरू, लसुनको खोस्टाहरूले आगो बालेको के होइन, प्लास्टिक चाहिएन नि त त्यति भयो भने। त्यही हो, यहाँ चाहिँ मैले बङ्गुरको दानाहरू पकाउँदैछु। यहाँ चाहिँ हाम्रो यस्तै कामहरू चलिरहेको छ। माथि चाहिँ पकाउने काम हुन्छ। यहाँ चाहिँ हामीले मान्छेले खाने खाना चाहिँ पकाउँदैनौँ, तर बङ्गुरले, त्यही हो, बङ्गुरले खाने खानाहरू दानाहरू चाहिँ हामी यहीँ बनाउँछौँ। त्यही भएर चाहिँ चुल्हा अलि त्यस्तो भएको पनि हो, तर पकाउँदाखेरि त्यस्तो त अलिअलि त भइहाल्छ, ठिकै छ। त्यही हो, यो काम गरेर चाहिँ फेरि पनि एकछिनपछि म चाहिँ केटाकेटीसँग अलिकता प्लान गरेको छु कि अलिकता रमाइलो गर्ने जस्तो सोचिराखेको छु। अहिले हजुरहरूलाई त्यो पनि देखाउने नै छु। अनि हेर्नु न, अब यस्तो गर्मी लागिसक्यो, अनि अब त्यो चुल्हामा बसेपछि चाहिँ एकदम पसिना आउने, त्यही भएर चाहिँ यो कपाल सपाल ड्यामडुम बानेको। कति नराम्रो देखिन्छ है। ठिकै छ, त्यही पनि जे छ त्यो त देखाउनु पर्यो है। एकछिनको लागि क्यामेराको लागि मात्रै राम्रो बनेर आउने कुरा नि भएन। ठिकै छ ल। अब चाहिँ म अब यो काम भ्याएपछि चाहिँ फेरि माथि जान्छु। माथि गएर केटाकेटी चाहिँ टिभी हेरेर बसेछन्। केटाकेटीसँग माथि गएर अलिअलि भिडियोहरू बनाऊँ, कन्टेन्टहरू बनाऊँ भनेर सोचेको। त्यसको लागि चाहिँ तयारी गर्न लाग्छौँ। त्यो गर्न कोसिस गर्ने नै छु। अहिले हजुरहरूलाई देखाउने छु ल। हिजो राति भर्खर मासु खाएको होइनस्? के भन्ने मैले ल भन त? हिजो भर्खर मासु खाएको होइनस्?
हिजो राति मासु खाएको होइनस् तैँले?
होइनस्, अझै मासु भन्छस् भन्छु है। है?
ओके।
भन्छ? अहिले यहाँ धेरै कनकन नगर। अहिले कामको बेलामा यहाँ धेरै कनकन नगर अहिले। ए होइन, तैँले भनिस् नि होइन? रुक रुक पहिला। भयो? भयो। अहिले यहाँ कामको बेलामा धेरै कनकन गर्न नआइज, अहिले मलाई रिस नउठा धेरै। भयो? 1, 2, 3 गो भन त। नानी, तिमी उतै बस। नानी, उता जान। एकछिन। केले पिट्छु, केले पिट्छु? तैँले मलाई खोजेको होस्।
हेर न, क्यामेरा गयो।
म थप्पड मात्र होइन, धेरै मलाई रिस। ए, अहिले यहाँ के भन्थ्यो अरे? अनि मम्मीले यो गरेको आउँछ कि नै?
आउँछ।
आउँछ? साँच्चीकै तैँले खोजेकै होस्? गयो। भन त, साँच्चीकै निहुँ खोजेको होस्?
काट्यो, हजुरको आधा साइड काट्यो।
मम्मीको यो यहाँसम्म हाइसम्म आउनु पऱ्यो कि मम्मी, है? भयो? अन्त साँच्चीकै निहुँ खोजेको होस् तँलाई त मैले। तिमी किन उता गएको? मैले तिमीलाई कति भनेको छु, यता बस, यता बस भनेर। प्लिज, प्लिज, रुने होइन, आवाज ननिकाल त एकछिन। प्लिज दिना, प्लिज है। ल, तिमी आफै हो नि त, तिमीलाई कसले वहाँ जानु भन्थ्यो त? चालु छ।
पिट्न पर्छ र?
अलि जोरले। पिट्न पर्छ त भन्न। 1, 2, 3, गो।
बाबा, किन थप्पड हान्नु?
रुक, मैले मेरो हात गएको छैन। हेर न, जेनिस नहाँस, पिरा खाला चल तेरै खुट्टा तलै। जेनिस! मलाई सब्जी पकाउनु ढिलो भयो कि जेनिस, छिटो गर्न। नहाँस्न, किन हाँसेको र? तँ हाँसेछस् के? जा, उता ग्यास मारेर आइज, जा। अर्को ग्यास। हो त्यो। मार्दे। यता मलाई हेर। तँ यता जा। यता जा। तँ यहाँ हुन्छस् मसँग।
यहाँ तिमी यहाँ हुन्छौ, आऊ भनेको होइन मैले अघि तिमी यहाँ हुन्छौ भनेर। हाँसेको गर्ने छिटो, टाइम छैन कि जेनिस। त्यत्रो 2 मिनट गइसक्यो फाल्टुमा, हेर त 2 मिनट यहाँ त्यत्तिकै भिडियो भएर बसेछ। अया भनेर फात्त पल्टी है। हेर्न हेर्नु त्यो टर्सेको। छि जेनिस। कति राम्रो सिरियस भएको थियो झन्, हेर्नु त्यस्तो भएको। एकचोटि हान्छु है, डङ्गै जान्छु, जोडले हान्छु है। के गर्नु भएको मम्मी भन्न।
के गर्नु भएको मम्मी?
अलि जोडले।
के गर्नु भएको मम्मी?
दिना चुप, फास्ट। के गर्नु भएको?
भएको मम्मी?
जेनिस, के गर्नु भएको मम्मी भन्न।
मम्मी।
भयो, तेरो मुख काटियो, जा जा, एकचोटि मुख काटियो अलिकता, जा त एकचोटि भयो थियो। अनि गो।
के आयो? मुखमा किरा त्यस्तो।
छिटो के, यहाँ ढिलो भइसक्यो, छिटो।
Mummy, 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 mummy.
किन हाँसिस गरेको के त?
Mummy, mummy.
अनि एक्टिभ देखिन थियो। रक्सी खाएको जस्तो के हो र मान्छेको आँखा पनि। त्यसले पो राम्रो गरिदिन्छ जस्तो लाग्छ मलाई त। गो।
Mummy, mummy.
कति चाँडो दुई स्टेपमा आएको है।
मम्मी, मम्मी, हजुर के?
ए भगवान्, मलाई क्यामराम्यानलाई अगाडि आउनु दिनु, कति चाँडो। सो साथीहरू, साँझको बेला भइसकेको छ अनि म चाहिँ माथि आइसकेँ। तल काम सकेर बङ्गुरलाई दानासाना हालिदिएँ, सबै गरिदिएँ अनि म चाहिँ माथि आएँ। अब चाहिँ मैले चाहिँ सबैलाई चियासिया दिएर पनि राउन्ड हान्न गइसक्नु भयो साइकलमा। बाजे र नाति भएर, नानी चाहिँ घरै छिन्, बजै हुनुहुन्न। अनि त्यही हो, म चाहिँ आफ्नो काम सुरु गर्न लाग्छु। फेरि पनि मेरो काम के भन्दाखेरि म चाहिँ खाना पकाउन लागेको। म चाहिँ अब कराईमा अब मासु पकाउँछु। बाजेले, बाजे भन्नाले मेरो ससुरा, मेरो ससुराबा उसैले चाहिँ कुखुरा काटिदिनु भएको छ। भुटुवा सुटुवा मिक्स गरेर पकाइदिनु पर्ला। अब म चाहिँ पकाउनलाई कस्तो भएको र क्यामेरा पनि। अब म चाहिँ पकाउनलाई तयार हुँदैछु। त्यही हो, अब चाहिँ म खाना पकाउनुतिर लाग्नुपर्छ साथीहरू। अनि हेर्नुहोस् ल मेरो बिरालो किन होला यस्तो छेउमा बस्ने यो। एक दिन हराउँछ, एक दिन आउँछ, एक दिन हराउँछ, कहाँ कहाँ जान्छ कुन्नि। अब ठुलो हुँदैछ, साथी खोज्दै हिँड्दै गर्छ बाहिर बाहिर, अझ लड्न नि जान्छ कि कति नै लड्न सक्छ जस्तो गरेर ढाडेहरूसँग लड्न जान्छ, बिचरा पिटाइ खाएर आउँछ अनि चोट लिएर आउँछ। अब म चाहिँ खाना पकाउँछु, जानु पऱ्यो भित्रतिर। मेरो चाहिँ बेबी, आहा, दिना, हेलो बेबी, तिमी त आज दिनभरि भिडियोमा राम्रोसँग आउन नि पाएनौ होइन? के गरेछौ? टिभी हेरेछौ? टिभी ए पौज भएछ, टिभी हेरेको? ओके ल, अब चाहिँ म चाहिँ माम पकाउँछु ल, तिमी टिभी हेर्दै बस ल। ओके, जोरले ओके भनिदेऊ। सन्चै हुनुहुन्छ भनिदेऊ। ल। नानीलाई आज, सुन न, दिनालाई आज खासै सन्चो छैन होइन? दिनालाई आज सन्चो छैन, दबाई खाएर बसेको होइन? आज कति धेरै दबाई खाएको होइन? नानीलाई फेरि आज बिहानदेखि सन्चो छैन के, भमिट गर्ने खै के भएको, अनि टाउको दुख्ने के के भइरहेको थियो बिचरालाई, अनि त्यही दबाई खुवायो। अनि त्यही माथि आज फेरि 7 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ आजै भिटामिन ए अनि त्यसपछि फेरि जुकाको दबाई खुवाउनु पर्ने लो। अनि लान नसकेर बाबुसँग पठाइदिएको के, बाबुलाई पठाइदिएको कि दबाई लिन जाऊ न त, अब उता चौपारीतिर दिन्छ क्या, चौपारीमा बस्नुहुन्छ नि त स्वयंसेविकाहरू, उहाँहरू चाहिँ चौपारीमा हुनुहुन्छ। अनि त्यहाँ खुवाउन जानुपर्ने थियो, तर नानी नसकेको भएर मैले बाबुलाई पठाइदिएँ। एउटा पर्चीमा लेखेर कि नानीलाई सन्चो छैन, मेरो नानीलाई सन्चो छैन, आउन सक्दैनन्, आउन सक्दिनँ, त्यही भएर उसलाई चाहिँ दबाई पठाइदिनु होला भनेर लेखेर नानी चाहिँ 3.5 वर्षको भयो भनेर लेखेर पठाइदिएको थिएँ। अनि त्यही दबाई पठाइदिनु भएको थियो। अनि अघि भर्खरै दबाई नि कतिवटा खुलाउनु त नि होइन, बिहान खुवाउनु त्यस्तै भयो, त्यही भएर चाहिँ अघि भर्खर भ्याइयो होइन नानी, होइन? भिटामिन ए त मजाले खाइ बिचरा, अब निल्न सकिहाल्छ, त्यो त अब जुस जस्तो हुन्छ है। जुकाको दबाई खानलाई बिचरालाई यति टेन्सन परेन र चुसेछ चुसेछ, सक्दै सके छैन, सक्दै सके छैन। एक त दाँतै छैन, चुस्न नसकेर पाउडर जस्तो भयो। मम्मी भन्छ, कहिले के भन्छ, अलिअलि चुसी अनि सकेँ नि। अनि मैले त खास पानी नखुवाउनु भन्छ क्या, तर मैले चाहिँ पानीमा थोरै गलाएर खुवाइदिए भयो, के गर्नु त है, नखानु भन्दा त अब त्यही भए नि गर्नु पर्यो। बिचरा बल्ल बल्ल खाइ। जुकाको दबाई चाहिँ अलिक गाह्रै हुन्छ के केटाकेटीलाई। अब ठुलो हुन्छ, साह्रो हुन्छ, चुस्न भन्छ, चुस्दा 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 कति सकोस्, गल्दै गल्दैन, मुरै गल्दैन। के अरे? के अड्काएको मैले? ए ल ल, अँ के यहाँ म बोल्दै थिएँ नि त, मम्मी बोल्दै थियो, त्यही भएर यहाँ डिस्टर्ब आउँछ भनेर मैले तिम्रो टिभी अड्काएर राखिदिएको। अब चलाइदिन्छु ल। ल, अब यसको टिभी चलाएर म चाहिँ गएँ। टिभी हेर्छौ? यहाँ टिभी हेरेर यता हेर त, टिभी हेरेर, टिभी हेरेर ज्ञानी भएर बस ल। ओके। ए, मिकी माउस हेर्छौ? ल, ओके, त्यसो भए म मिकी माउस लगाइदिन्छु नानीलाई चाहिँ। कस्तो हुन्छ र सापवाला मिकी माउस? सापवाला मिकी माउस होइन नि त्यो त साप मात्रै हो। साप लगाइदिउँ त्यसो भए? ओके, ल, साप हेर्ने रे यस्तोले। हिजो एउटा नानीलाई उता सापले टोकेको थियो, यसलाई त्यही साप याद आयो होला। उहाँ घरमै पछाडि धारामा सापले टोकेर ल के भन्ने, अनि त डरै लाग्ने भए। अब रातिमा यसो घुम्न गइन्थ्यो है। उता दिदीलाई टोक्यो भनेर हिजो हल्ला गरेको होइन, बिर्स्यौ? हिजो कुरा गरेको के हो त? हामी ऊ बाटोमा घुम्न जाँदाखेरि ऊ दिदीलाई के गर्यो, दिदीलाई सापले टोक्यो भनेर कुरा गरेको होइन उहाँ, अनि हस्पिटल लगेको होइन छिटो छिटो। बिचरा के भयो कुनि, हस्पिटलमै छ कि लिएर आयो सायद। राम्रै होला, पानी साप पनि हुनसक्छ, तर अरू साप पनि हुनसक्छ, थाहा भएन के हो, अब खबर थाहा छैन, आफू घरबाट बाहिर ननिस्किने, थाहै छैन के हो भनेर। सकेसम्म उसलाई राम्रै होस्, रिकभरी राम्रै होस्। ल ल, मैले चाहिँ साप लगाइदिन्छु ल। ल साथीहरू, अब म चाहिँ उसलाई लाएर आफू चाहिँ पकाउनुतिर लागेँ फटाफट, होइन बेबी? अनि एउटा कुरा चाहिँ के भन्दाखेरि आज दिउँसोभरि के त, रुक रुक बेबी, एकैछिन है, मेरो कुरा अझै सकिएन क्या अलिकता। अनि आज चाहिँ के भन्दा, साथीहरू, के अरे, केटाकेटीहरूसँग आज चाहिँ रमाइलो गरेको, नानीसँग अलि भिडियो बनाउन पाइएन, त्यस्तै भयो। दुइटा बनाउँछु भनेको, दुइटा बनाउनै नानी निदाइहाल्यो के, गराउँदा गराउँदा दाइसँग गरायो गरायो, अनि नानी थाकेर तल लगेको त निदायो, अनि निदाएपछि ऊ त ढिलो उठ्यो, ढिलो उठेपछि अब भिडियो बनाउनु त्यस्तै भयो। त्यही भएर चाहिँ दादासँग मात्रै, त्यसको दादासँग मात्रै भिडियो बनाएको। अलिअलि सुटिङको त्यो रेकर्डहरू छ, म त्यो हाल्छु। त्यही हो, त्यही गराउँदा गराउँदा आज दिनभरि टाइम गयो, अनि यस्तै भयो। अनि फेरि अब बिहान साँझ त आफ्नो काम छँदैछ। ओके, ल ल ल ल, म छिटो लगाइदिन्छु ल, छिटो लगाइदिने। हस्। ए, पज गरेर राखिदिएको बिचरा, अब लगाइदिन्छु ल। ल, त्यही हो साथीहरू, अब चाहिँ सायद भिडियो यति नै हुन्छ होला आजको भिडियो मेरो चाहिँ। ल, अहिलेको भिडियो, आजको भिडियो चाहिँ म यो इन्ड गर्न चाहन्छु। आज चाहिँ धेरै टाइमपछि, लगभग 2 महिना 2.5 महिनापछि चाहिँ मैले फेरि पनि एउटा भिडियो बनाएको के, कोसिस फेरि नै गरिराखेको छु। अब गर्दै जान्छु, लगभग कन्टिन्यू गर्छु होला भनेर सोचिराखेको छु। तर बाइचान्स के हुन्छ, कारणवश थाहै छैन के के हुनसक्छ। ठिकै छ। ल ल ल, बाई त गरिदेऊ ल, बाई। ल, बाई बाई।